सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई आफ्नो एन्ड्रोइड फोनमा कुनै पनि सफ्टवेयरको युज बिनै कुनै पनि डाटा, फाइल्स, भिडियो, डकुमेन्टलाई कसरी हाइड गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ।
California dreaming about you.
सबभन्दा पहिला सुरु माई फाइल्समा जानुहोस्। त्यसपछि कुन डकुमेन्टलाई तपाईले हाइड गर्न चाहनुहुन्छ, सपोज यो केसमा चाहिँ म मेरो यो पिक्चर भन्ने फोल्डरलाई नै हाइड गर्न गइरहेको छु। यसलाई सबभन्दा पहिला सुरु मार्क गर्नुहोस्। त्यसपछि यसलाई रिनेममा क्लिक गरिदिनुहोस्। त्यसपछि यो पिक्चरको सबैभन्दा अगाडि एउटा डट हालिदिनुहोस् अनि रिनेम गरिदिनुहोस्। हेर्नुहोस्, तपाईँले यहाँबाट पिक्चर सजिलैसँग हाइड गरिदिनुहोस् भइसकेको छ। अब फेरि यसलाई खोल्नको लागि फेरि यो तिनवटा थोप्लामा जानुहोस् अनि सेटिङमा जानुहोस्। त्यसपछि सो हिडन फाइल्स भन्ने हुन्छ, त्यसमा क्लिक गरिदिनुहोस् अनि ब्याक आएर हेर्नुहोस्, त्यो फाइल्स फेरि आइसकेको हुनेछ। यहाँ तपाईँले देख्नुभएको छ पिक्चर्स भनेर आइसकेको छ। फेरि यसलाई अनहाइड गर्नको लागि फेरि मार्क गर्नुहोस्, त्यसपछि फेरि रिनेम गर्नुहोस् अनि पिक्चरको अगाडि हालेको हामीले डट छ नि, यसलाई डिलिट गरिदिनुहोस्। यो फेरि अनहाइड हुनेछ। Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा यति नै। मैले यो भिडियोमा तपाईँलाई सिकाएँ कि कुनै पनि सफ्टवेयरको युज बिनै आफ्नो फाइल्स, फोल्डर अथवा डकुमेन्टलाई कसरी हाइड गर्न सक्छौँ भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye, see you. Jay Nepal.